नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालमा रेमिटेन्सका नाममा अवैध पैसा भित्रिरहेको आशंका व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा कोइरालाले गत महिना मात्रै करिब 2 खर्ब रेमिटेन्स भित्रिएको तथ्याङ्क रहेको र वैदेशिक रोजगारमा जाने व्यक्तिले पठाउँदा पनि उक्त रेमिटेन्स सम्भव नदेखिएको भन्दै रेमिटेन्सका नाममा अवैध पैसा नेपालमा भित्रिरहेको आशंका व्यक्त गर्नुभएको हो। यही कारण राष्ट्रिय ब्याङ्कको गभर्नर नियुक्तिमा चलखेल भएको हुन सक्ने उहाँको भनाइ छ। कोइरालाले सभापतिसँग कुरा गर्दा राम्रै मान्छे गभर्नर नियुक्ति हुने जानकारी गराएकाले आफू ढुक्क रहेर देशमा कतै गडबड त भइरहेको छैन भन्ने चिन्ता भन्ने रहेको उल्लेख गर्नुभयो। उहाँले संविधानमा गभर्नर पद रिक्त हुनुभन्दा एक महिना अघि नै नियुक्त गर्नुपर्ने उल्लेख रहेको पनि उहाँले गभर्नरको विषयमा संविधानलाई मिच्ने काम भएको बताउनुभयो। त्यस्तै कोइरालाले सुशासन र भ्रष्टाचार अन्त्य गर्नुपर्नेमा देशमा दण्डहीनता बढ्दै गएको जनतामा असन्तुष्टि देखिएको बताउनुभयो।
दण्डहीनता एकदम बढेर गयो। दण्डहीनता त कस्तो भइसकेछ भने अब त भन्नुपर्ने हुन्छ, सभापतिजी पनि यही हुनुहुन्छ, भन्नै पनि पर्ने हुन्छ। पैसाको लेनदेन गर्ने मान्छे चाहिने जेल जान्छ, जसले लिएको छ ऊ त्यो लिने मान्छे गृहमन्त्री, एउटा प्रदेशको गृहमन्त्री आज पनि सांसद हुनुहुन्छ, छुट्नुहुन्छ। त्योभन्दा दण्डहीनताको के हुन सक्छ भन्नुहोस् त? कहाँ हामी पुर्याउन खोज्दैछौँ यो देशलाई? यसो मैले एउटा हेरेँ, हामीहरूको रेमिटेन्स गत महिना 1 खरब 39 अरब रुपियाँ आएको रहेछ। त्यसमा भारतबाट आएको रेमिटेन्स जोडिँदैन, माने मैले भनेको अनौपचारिकबाट कति आयो होला त्यो छोडिदिनुहोस्, 50-60 अरब त आयो होला। माने 2 खरब औपचारिक र अनौपचारिक, औपचारिकबाट 1 खरब 39 अरब, बाँकी गर्दाखेरि 61 अरब जोड्नुभयो भने तपाईँको 2 खरब रेमिटेन्स आयो। 2 खरब रेमिटेन्स आउँदा प्रत्येक व्यक्तिले 40,000 मात्रै पठायो भने 50 लाख मान्छेले पठाउनु पर्ने रहेछ। के त्यो सम्भव छ? कहिले हामीले सोच्यौँ? मैले भनेको कुरा बुझिदिनु भयो नि तपाईँहरूले। त्यही एकातिर हामीहरू फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रेड लिस्टमा छौँ, अर्कोतिर तपाईँको 50 लाख मान्छेले तपाईँको त्यो सम्भवै छैन नेपालमा। त्यसपछि मैले हेर्न थालेँ अमेरिकाले कति पठाउँदो रहेछ, अमेरिकामा बस्ने नेपालीहरूले भन्दाखेरि धेरै पठायो भने $1,500, धेरै पठायो भने, कम पठायो भने 150 देखि $200। खाडीमा कति पठाउँछन्? 15,000 देखि 20,000। हो त अब त्यो पैसाहरू कुन पैसा हो त त्यो जुन रेमिटेन्सको नाममा आइरहेको छ? अनि मलाई डर लाग्न थाल्यो कतै राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा पनि त्यो चलखेल त भइरहेको छैन भन्ने मेरो चिन्ता त्यहाँ छ। म भन्न सक्दिनँ, मलाई थाहा छैन त्यो राष्ट्र ब्याङ्कको कुरा। सभापतिजीसित पटक पटक कुरा गर्दाखेरि होइन राम्रै मान्छे हुन्छ, डेमोक्रेटै हुन्छ भनेर उहाँले आश्वस्त पार्नुभएको छ। आश्वस्त छु, त्यसमा मलाई ढुक्क छ, चिन्ता छैन। तर यो कुराहरू सोच्दाखेरि बुझ्दाखेरि कतै कहीँ गडबड त भइरहेका छैन हाम्रो देशमा भन्ने चिन्ता छ। जनताले धेरै कुरा खोजेका छैन, पिपुलले। मैले अघि पनि भने, म फेरि भन्दैछु, सुशासन देऊ। सुशासन छैन, कुशासन छ। संविधानलाई मिचियो यही गभर्नरको इस्युमा।
तपाईहरू कोही बोल्नुहुन्न, मिचिएन भन्नुहोस् त। संविधानमा लेखेको छ गभर्नर नियुक्ति माने टर्म सकिनुभन्दा एक महिना पहिले नै गर्नुपर्छ भनेर लेखेको छ। उहाँ रिटायर भएको पनि चैत 27 गते रिटायर हुनुभएको रहेछ महाप्रसादजी। वैशाख बितिसक्यो, जेठमा यो हाल्छ। यसरी कति दिन चल्छ देश? जनताले खोजेको के छ भने सुशासन देऊ, जनताले खोजेको छ भ्रष्टाचार निर्मूल गर, जनताले खोजेको छ दण्डहीनताको अन्त गर र रोजगारीका अवसरहरू सृजना गरिदेऊ।
उहाँले पैसाको लेनदेन गर्ने व्यक्ति जेल जाने र पैसा लिने प्रदेशको सांसदले उन्मुक्ति पाउनु दण्डहीनताको पराकाष्ठा भएको जिकिर गर्नुभयो।